कोरियाले साँच्चीकै के नलाने नै हो त? कसो गर्ने है, न अब यत्तिकै घरमा बसेको यत्रो भइसक्यो। नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ होला। मैले धेरै पछि यो भिडियो लिएर आएको छु। कोरियन भाषा पढ्दै हुनुहुन्छ या कोरिया जाने कुनै प्रोसेसमा हुनुहुन्छ, कुनै प्रोसेसमा गएर अड्किनु भएको छ तपाईँहरू? पक्कै केही न केही त छ होला है। म पनि प्रोसेसमा छु। कोरियन भाषा पढेर साँच्चीकै गल्ती गरिएछ कि जस्तो लागिरहेछ के? हो कि होइन भन्नु त? कि त्यस्तो लागेको छैन तपाईँलाई? कति भयो तपाईँले पास गर्नुभएको अथवा पढ्नुभएको कति भयो? खाडी मुलुकतिर अथवा जानुभएको भएदेखि कति कमाइ भइसक्थ्यो होला अहिलेसम्म, अथवा घरमै अरू नेपालमै पनि केही काम गरेको भएदेखि के भइसकिन्थ्यो होला, केही न केही त गरिन्थ्यो होला भन्ने तपाईँको मनमा केही त्यस्तो प्रश्नहरू आउँछ आउँदैन? पक्कै पनि आउँछ होला है, नआउन पनि सक्छ, आउन पनि सक्छ, मलाई के थाहा होइन, जस्ट मजाक है। अब कोरियाले साँच्चीकै के नलाने नै हो त? आश छ कि छैन के तपाईँलाई चाहिँ होइन? मलाई चाहिँ लगभग लगभग आश चाहिँ छैन है, यसले लान्छ भनेर चाहिँ आश छैन होइन। तर आश छैन भन्दा पनि अलिकति त हुन्छ है, थोरै झिनो आश रहिरहन्छ। अनि के भयो भन्दाखेरि झिनो आश रहेको अवस्थामा अब पास भइयो, सबै कुरा हामीले गर्नुपर्ने जति सबै गरिसक्यो, फाइल सेन्ड भयो, एप्रुभ हुँदैन। 10:25 मा फाइल सेन्ड भएको, अनि 10:25 भन्दा पछाडि होइन, 26 27 यता होइन, 11 होइन, 11 होइन, 11 यता 11मा सेन्ड हुनेहरूको पनि एप्रुभ भइसक्यो। हाम्रो 10:25को एप्रुभ हुँदैन। ओहो, झन् टेन्सन होइन, झन् तनाव। ओहो, यत्तिको तनाव, यत्तिको टेन्सन, अब त कहाँ अब होइन, गाउँघरमा बसिया छ, कोरिया जाने भनेर गफ हानेको एक वर्ष भइसक्यो होइन, एक वर्ष हुन लागिसक्यो अब होइन। असारमा एक्जाम दिएको मान्छे अब हेर्नुहोस् है, अब असारमा एक्जाम दिएको, अब असार आउन लागिसक्यो फेरि अर्को। अनि अब गाउँघरमा यस्तै यस्तै कुराहरू हुन्छ है, यो त कोरिया जान पास गरेको भन्ने ढाँटेछ है के हो भन्ने सम्मको स्थिति भइसक्यो, एप्रुभ हुँदैन। अनि टेन्सन दिइसक्यो, एप्रुभ हुँदैन। अब नलाने रहेछ, न के के क्यान्सल भइदिनु होइन, क्यान्सल भए पनि त के अब केही मिलेन छ भन्ने हुन्थ्यो, न क्यान्सल भइदिन्छ न एप्रुभ भइदिन्छ, टेन्सन त दिएको। भरे यत्तिकै होइन, टेन्सन लिँदा लिँदै लिँदा लिँदै कुनै भिडियोहरू पनि बनाएको थिइनँ, ठ्याक्कै आज चाहिँ एप्रुभ भइदिएछ। खुसीको है, आज खुसी, जे होस् खुसी त हो, खुसी हो होइन, जे जति भए पनि एप्रुभ गरिदियो होइन। अब फाइल सेन्ड गर्दा नि त्यति अलिक खुसी नै थियौँ होइन, अब एप्रुभ गरिदियो र नि खुसी नै छौँ। हुन चाहिँ खुसी चाहिँ अब झन् दुःख गर्न जान लागेको बेला चाहिँ यस्तो खुसी हुनुपर्ने हामी नेपालीहरू नै मात्र होला सायद है। दुःख गर्न जान लाग्दा पनि अब होइन, जिन्दगीकै ठुलो दुःख भोग्न जान लाग्दा पनि खुसी भएर चाहिँ यसरी यो पलहरू चाहिँ सेयर गर्नुपर्ने सायद हामी नेपालीहरूलाई मात्र बाध्यता होला होइन। नेपाली मात्र होइन, अरू देशको पनि छन्, 16-17वटा देशको छन् अरू अरूको पनि। तर अब के गर्नु, यस्तै छ देशको अवस्था, सेयर नगरी हुँदैन, खुसी नभई हुँदैन। दुःख त गर्न जान लागेको हो नि, पत्याउनुहुन्छ नि, बुझ्नुहुन्छ नि यो कुरा त होइन। पत्याउनुहुन्छ भन्ने एउटा थियो नि होइन, त्यो समाचारमा त्यस्तै जस बुझ्नु त हुन्छ नि, दुःख गर्न, सबभन्दा ठुलो दुःख गर्न जान लागेको हो नि होइन। तर पनि के त खुसी हुनु परेको छ होइन। त्यही दुःख पनि जति छिटो चाहिँ गरेर चाहिँ जे होस् गर्न पाइए हुन्थ्यो भन्ने एउटा भएको छ। अनि साथीहरू एप्रुभ त गरिदियो होइन, अब आजको डेटमा एप्रुभ गरिदियो भनेपछि अब इस्यु डेट पनि लगभग लगभग अब आउने कुरा छ होइन, अब नजिकिँदैछ भन्ने कुरा छ। जस अब यही इस्युमा चाहिँ झ्याप्प इस्यु भइदियो त आहा भन्ने नि हुन्थ्यो होला। अब त्यो पनि भइदिएन भने फेरि 3 महिना कुर्नै पर्यो, अर्को इस्यु डेट कुर्नै पर्यो होइन। अनि टेन्सनको माथि टेन्सन दिने भयो। अब खै कसरी चित्त बुझाउने साथीहरू, यसो कमेन्ट गर्नु होला, के गर्ने कसो गर्ने है। न अब यत्तिकै घरमा बसेको यत्रो भइसक्यो समय होइन, लग्ला भनौँ छैन, भोलि लग्ला भनौँ छैन, पर्सि लग्ला भनौँ छैन, अर्को महिना अर्को महिना होला भनौँ छैन, कहिले हुने कहिले हुने। अब यस्तै हो साथीहरू, अब के गर्नु त अब होइन। अब टेन्सन धेरै नलिउँ भनौँ होइन, टेन्सन त लागिहाल्छ पक्कै पनि, टेन्सन नलिउँ भन्दा पनि नहुने रहेछ। तर मलाई चाहिँ खासै टेन्सन छैन है साथीहरू, तपाईँहरूको कहानी भनिदिइरहेको छु मैले यो होइन। जे होस् तोरीको ब्याकग्राउन्डमा छु म, तोरीबारीको ब्याकग्राउन्डमा। तोरी चाहिँ जे होस् सर ल हेर्नु है त, तोरी एकचोटि हेर्नु ल कस्तो छ। तोरी चाहिँ यस्तो होइन, सर हामीले चाहिँ मजाले अब एप्रुभ हुँदैन होइन, अनि त्यही हामी तोरी छर्ने बस्ने होइन। यस्तै अब खेती किसानी गर्ने मान्छेहरू यस्तै गर्दै बस्दैन साथीहरू होइन। अनि साथीहरू यसो भिडियोलाई चाहिँ हेरेर लाइक गर्ने गर्नुहोला, कमेन्ट गर्ने गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्ने गरिदिनु होला साथीहरू है, यही भन्छु। अनि तपाईँहरूले यसो यति हेल्प नि गरिदिनु भएन भने त फेरि टेन्सनको टेन्सन, टेन्सनको टेन्सन हो हुने रहेछ त होइन। अनि तपाईँहरूले यति कमेन्ट, तपाईँहरूको जस्तो सुकै कमेन्ट आए पनि त्यो चिलमा पढ्ने होइन, आनन्द एक्लै बरु हाँस्ने बस्ने, कमेन्ट गर्नु भने त्यति त हुन्छ नि त होइन, पुरा होइन। अब अलिकति टेन्सन फ्री हुन्छ त्यो कमेन्ट पढ्दाखेरि होइन। अब केही भएन, यता नि भएन उता नि भएन भने त तपाईँहरूले कमेन्ट नि गर्नु भएन, भिडियो नि हेरिदिनु भएन, लाइक नि गरिदिनु भएन भने त काम छैन। त्यो भएकोले भिडियो मजाले हेरेर लाइक कमेन्ट गरिदिनु होला, यसो सेयर पनि गरिदिनु होला साथीहरू। अनि मैले अन्तिममा चाहिँ के भन्छु भनेदेखि साथीहरू होइन, जस्तो नयाँ पढ्दै गरेको साथीहरूले चाहिँ अब जस्तो उनीहरूलाई नयाँ पढ्दै गरेको साथीहरूलाई हामीले के अनुभव सुनाउने कि अब होइन, पढाऊ भन्ने कि नपढाऊ भन्ने कि कसैले के पढौँ कि नपढौँ हौ, तैँले त पहिले नै पढेको त भन्यो भने के भन्ने होला होइन। अब यस्तो छ हालत, तर आफ्नो भाग्यको कुरा नि, कसैको भक्कु भयो भने एप्रुभ हुने, इस्यु हुने, ड्याङ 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 भक्कु भइ पनि गर्छ। अब नहुनेहरूको यस्तै ड्याङ ड्याङ हुँदै हुँदैन, के गर्नु होइन। अनि नयाँहरूलाई चाहिँ अब के भन्ने त भन्दाखेरि अब ठिकै छ, अब जे गर्न मन लाग्छ त्यही। एकचोटि त्यो महावीर पुनले भने जस्तो कि होइन, युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्दा जेसुकै गर भन्न चाहन्छु होइन। जस्तो नयाँहरूले नि सोध्यो भने ए जेसुकै गर भनिदिने हो, सक्दियो होइन। ल साथीहरू है, भिडियो ल यति नै है, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
भातकै भात खानु होला है।
त्यो भन्दै अब बिदा हुन चाहन्छु, बाई बाई।